नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन हेल्थ डेस्कमा हामी मानव शरीरकै सबैभन्दा महत्त्वपूर्ण अङ्ग आँखाका बारेमा कुराकानी गर्नेछौँ। पक्कै पनि आँखा एउटा दृष्टि जसले चाहिँ हेराइको काम गर्ने गर्दछ। अझ विशेष गरी आँखामा पनि आज हामी बालबालिकाको आँखाका विषयमा रहेर केन्द्रित रहनेछौँ। बालबालिकाको आँखा कसरी हेरचाह गर्न सकिन्छ र बालबालिकाको आँखामा विशेष गरी के कस्ता समस्याहरू आइपर्छन्, यिनै विषयमा आज हामी केन्द्रित रहनेछौँ। कार्यक्रमको सुरुवातमा सबैभन्दा पहिला बालबालिकाको आँखा सम्बन्धी तयार पारिएको एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
आँखा शरीरको महत्त्वपूर्ण अङ्ग हो जुन दृष्टिको काममा आउँछ। मानव शरीरमा दुई आँखा हुन्छन्। यो दुईवटै आँखा खोपडीको अर्बिटमा अवस्थित हुन्छ। आँखाको फोटोरिसेप्टर र प्रकाशलाई विद्युतीय सिग्नलमा परिवर्तन गर्दछ। मौसम अनुसार बेला बेलामा आँखामा विभिन्न रोगहरू देखा पर्दछन्। नेपाल जस्तो स्वास्थ्य चेतना कमी भएको देशमा बालबालिकामा देखिने प्रमुख स्वास्थ्य समस्याहरूमध्ये आँखाको रोग पनि प्रमुख हो। यस्ता स्वास्थ्य समस्याको समाधान भनेकै नियमित चस्मा लगाउनु हो। तर अधिकांश अभिभावकमा सानै उमेरमा चस्मा लगाउँदा झन समस्या थपिने डर तथा त्रासको मनोविज्ञान हुन्छ। बालबालिकालाई आँखा सम्बन्धी केही समस्या नभए पनि बच्चा जन्मेको 6 महिनादेखि 1 वर्षको उमेरभित्र आँखाको परीक्षण गर्नुपर्दछ। त्यसपछि स्कुल जाने उमेर 4 देखि 5 वर्षको उमेरमा परीक्षण गराउनुपर्छ। बच्चाले आँखा सम्बन्धी कुनै समस्या सुनाएमा ढिलो नगरी परीक्षण गराउनु पर्दछ। यदि बच्चा समय नपुगी 5-6 महिनामै जन्मिएमा वा नवजात शिशुलाई लामो समय अस्पतालमै राख्नु परेमा जन्मेको 1 महिनाभित्रै आँखाको परीक्षण गर्नु अनिवार्य हुन्छ। आँखामा देखा पर्ने समस्या विशेष गरी बालबालिकामा देखिने आँखाको समस्याहरूमा दृष्टिदोष, आँखा चिलाउने, छड्केपन, आँखा पाक्ने, सुक्खा आँखा र जन्मजात देखिने मोतिया बिन्दु र आँखाको लोती झर्ने आदि हुन्। यी सबै आँखामा देखिने रोगको समयमै उपचार गरिएन भने बालबालिकाको आँखा अल्छी हुन सक्छ। अल्छी आँखाका विशेष लक्षण नहुने भएकाले झट्ट हेर्दा थाहा हुँदैन। अल्छी आँखाको दृष्टि कमजोर हुने हुनाले कमजोर आँखा नै त्यसको प्रमुख लक्षण हो। त्यसले आँखामा पीडा हुनुका साथै पोलेको, चिलाएको वा केही बिजाएको महसुस हुन्छ। आँखा पाक्ने रोग लागेको, आँखामा धेरै आँसु आउने र बिहान उठ्ने बेलामा आँखाको ढकनी एक आपसमा टाँसिने हुन्छ। बालबालिका 7 देखि 8 वर्षभन्दा माथिको उमेर भएपछि उपचारको सम्भावना कम हुँदै जान्छ। त्यसैले समयमै परीक्षण गर्नु राम्रो हो। भिटामिन ए को कमी तथा कर्नियाको संक्रमण हुनु, पावर अनुसारको चस्मा प्रयोग नगर्नु, उमेर अनुसारको चस्माको पावर समायोजन गर्न नसक्नु, आँखाको चोटपटक तथा फुलो पर्नु नै अल्छी आँखा हुनुका प्रमुख कारण हुन्। यी बाहेक जन्मजात मोतिया बिन्दुको शल्यक्रिया नहुनु र डाक्टरको सल्लाह अनुसार चस्मा नलगाउनु पनि आँखा अल्छी हुने मुख्य कारण हो। चस्माको नियमित प्रयोग तथा भिजन थेरापी गरी अल्छी आँखाको उपचार गर्न सकिन्छ। तिनीहरूलाई आँखाको प्रयोग गराएर अर्थात् पढ्ने, लेख्ने, कम्प्युटर चलाउने, गेम खेल्ने, चित्र कोर्ने, रङ्ग भर्ने, दृष्टिसँग सम्बन्धित क्रियाकलाप गराएर दृष्टिमा सुधार गर्न सकिन्छ। साधारण अपरेसन गरिने उपचार जन्मजात देखिने मोतिया बिन्दु र कानको लोती झर्ने समस्या छ भने साधारण अपरेसन गरी उपचार गरिन्छ। आँखाको राम्रो हेरचाहको लागि विशेष गरी हरिया सागपातमा जोड दिनुपर्दछ। साथै फलफूलमा विशेष जोड दिनुपर्दछ। आँखामा सानो समस्या हुने बित्तिकै पनि आँखा अस्पतालमा गएर मात्र औषधि सेवन गर्नुपर्दछ।
दर्शकवृन्द, पछिल्लो समय वातावरण प्रदूषण हुनाले आँखामा विभिन्न समस्याहरू उत्पन्न हुने गरेका छन्। विशेष गरी बालबालिकामा आँखा पाक्ने रोग, एलर्जी लगायत पछिल्लो समयमा आँखा अल्छी हुने जस्ता समस्याहरू देखिएका छन् र यस्ता समस्या हामीले यदि आफ्ना बालबालिकामा समयमै यसको पत्ता लगाएर चिकित्सकसँग उपचार पाएन भनेदेखि बालबालिकाले पछि दृष्टि पनि गुमाउन सक्ने जस्ता समस्याहरू पनि देखिएका छन्।
बालबालिकाको आँखामा विशेष गरी के कस्ता समस्याहरू उत्पन्न हुन्छन् र तिनका लक्षणहरू के के हुन् अनि उपचार कसरी निदान गर्न सकिन्छ त? यसै विषयमा केन्द्रित रहेर हामीले आँखा विशेषज्ञसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी बाल बालिकाको आँखालाई कसरी सुरक्षित गर्न सकिन्छ, उनीहरूको आँखामा विशेष गरी के कस्ता समस्या सङ्क्रमण आउन सक्छन् र यिनका निदानका उपचारहरू के के हुन सक्छन् त, आजको माउन्टेन हेल्थ डेस्कमा हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। र आज हामीसँग यिनै विषयमा कुराकानी गर्नका लागि नेत्ररोग विशेषज्ञ डाक्टर चन्द्रमाया गुरुङ उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
Thank you.
आराम हुनुहुन्छ?
हजुर,
मानिसको आँखा एकदमै संवेदनशील महत्त्वपूर्ण अङ्ग पनि हो होइन? यसमा पनि अझ बालबालिकाको बारेमा आज हामी कुराकानी गर्छौँ।
हो, हस्।
विशेष गरी बालबालिकाको आँखामा चाहिँ कस्ता समस्याहरू देखा पर्छन्?
अहिले अब यो सिजनको कारणले गर्दाखेरि चाहिँ धेरै जसो चाहिँ आँखामा चाहिँ अहिले कन्जङ्टिभाइटिस, मेनली चाहिँ भाइरल कन्जङ्टिभाइटिस एकदमै धेरै देखा परेको छ र एलर्जिक कन्जङ्टिभाइटिस पनि एकदमै देखा पर्न थालेको छ अहिले चाहिँ बच्चाहरूलाई।
हजुर, अब यसमा अझ हामी कुराकानी गरौँ यो बच्चाको अन्धोपनको बारेमा।
हजुर,
यो चाहिँ के कारणले गर्दा हुन्छ, यसको कारक तत्त्वहरू के के हो खासमा?
अब बच्चाको यो चाइल्डहुड ब्लाइन्डनेस भनेर हामी भन्छौँ होइन। अन्धोपनको त धेरै कारण छ, तर कुनै कुनै कारणहरू चाहिँ हामीले अर्ली नै समयभन्दा अगाडि नै थाहा पाउन सक्यौँ भने हामी त्यो अन्धोपनलाई चाहिँ हामी बचाउन सक्छौँ। जस्तै एकदमै इम्पोर्टेन्ट भनौँ त्यो चाहिँ लाइक बच्चा सानै जन्मेदेखि नै बच्चामा चाहिँ मोतियाबिन्दु हुने कन्जेनाइटल क्याट्र्याक्ट भन्छौँ। यदि अन टाइममा नै आमा बुवाले थाहा पाउन सक्यो र त्यो बच्चालाई अन टाइममै ट्रिट गर्यो भने त्यो अन्धोपनबाट चाहिँ बच्न सकिन्छ। एउटा त्यो भयो। अर्को भन्यो जस्तै ग्लास रिफ्र्याक्टिभ स्टेटस होइन, बच्चाको आँखाको रोशनी कम भएको हुन्छ र यदि टाइममा नै त्यो पनि थाहा पाउन सक्यौँ र हामीले उसलाई चस्माहरू दिएर उसको रोशनीलाई ल्याउन सक्यौँ भने त्योबाट पनि अन्धोपनबाट पनि बच्न सक्छौँ। र अर्को छ लेजी I है, अल्छी आँखा, यदि टाइममा नै
हजुर, अहिले यो पछिल्लो समयमा एकदमै व्यापक भइरहेछ यो समस्या, lazy आयो।
लेजी I, हजुर, त्यो पनि हामीले अन टाइम जब बच्चाको भिजन डेभलपिङ स्टेजसम्म हामीले आइडेन्टिफाई गऱ्यौँ र राम्रो तरिकाले ट्रिट गऱ्यौँ भने बच्चाको भिजन डेफिनेटली नर्मल स्टेजमा आउन सकिन्छ।
हजुर हजुर, जस्तो यो चाइल्डहुड यो ब्लाइन्डनेसको कुरा गर्दाखेरि यसको सिम्टम चाहिँ बच्चाहरूमा के के देखिन सकिन्छ विशेष गरी?
सिम्टम्स भन्नाले अब मेनली त सानो नानी हुन्छ, उनीहरूले अब खासै भन्न त भनिँदैन, तर स्मल बेबीहरूलाई चाहिँ आमाले के गर्न सक्नुहुन्छ, कतै मेरो बच्चाले फोकस गरेको छ कि छैन, आमाको मुखमा हेर्ने अथवा अब्जेक्टहरूलाई हेर्ने होइन, फोकस गरेको छ छैन, यस हो त्यो गरेको छ कि छैन।
हजुर हजुर, केही रियाक्सन, रेस्पोन्स। हजुर
र अलिकति ठुलो भएपछि के देखिन्छ, आँखामा सेतो प्याच, कतिजना आउँछ कि मेरो नानीको आँखामा सेतो फुलो परेको छ भने एक्चुली त्यो चाहिँ क्याट्र्याक्ट हुन्छ है, लेन्टिकुलर ओपासिटी हो।
हजुर
त्यसरी नै हामीले चाहिँ अर्ली डिटेक्ट गर्छौँ। र अब अलिकति स्कुल गोइङ भएपछि चाहिँ टिचरहरूले नै भन्छ बच्चाले पछाडिको पनि देखेन होइन, अलि तपाईँको बच्चाको ह्यान्डराइटिङहरूमा चेन्जेस आउँछ होइन, उनीहरूले कपी गर्न सकेन भनेर प्यारेन्ट्सलाई त्यो कन्भे गरेपछि जचाउन आउँदाखेरि चाहिँ कतिको भिजन चाहिँ डाउन भइरहेको हुन्छ।
हजुर हजुर, अब यो समस्या चाहिँ पहिचान भइसकेपछि, यसको अब एउटा प्रारम्भिक फेजमा नै थाहा पाइसकेपछि यसको ट्रिटमेन्ट चाहिँ कसरी गर्न सकिन्छ त?
हस्पिटलमा आएपछि हामीले डिटेलमा जाँच गर्नु पर्यो। फर्स्ट त हामीले आउनुसाथ बच्चाको भिजन हेर्छौँ होइन, सानो बच्चाको भिजन लिने र ठुलो बच्चाको भिजन लिनेमा there is a difference होइन।
हजुर,
हामीले भिजन हेरिसकेपछि उसको भिजन कति डाउन छ होइन, त्यो गरेपछि ग्लासले करेक्ट हुनेछ भने हामी नानीहरूको ग्लासको लागि चाहिँ हामी औषधि हालेर नानी फुलाएर, किनभने ठुलो मान्छेको जस्तो हुँदैन, it takes time, अलिकति टाइम लगाएर नै जाँच्नु पर्ने हुन्छ। यदि ग्लास लगाएर करेक्ट हुन्छ भने we have to give glass, otherwise नानी फुलाएर चाहिँ फुल डिटेलमा चाहिँ हेर्नुपर्ने नै हुन्छ। ठुलो मान्छेको र सानो मान्छेको आँखा चाहिँ there is a vast difference.
अघि हामीले लेजी आइजको बारेमा कुराकानी गरौँ, अलिकति यसलाई बताइदिनुहोस् न, खासमा के हो यो समस्या चाहिँ?
हजुर, लेजी I भनेको चाहिँ हामी चाहिँ टर्म अदरवाइज त्यसलाई चाहिँ हामी एम्ब्लायोपिक I भन्छौँ होइन।
हजुर
त्यो चाहिँ के हुन्छ भने बच्चाको भिजन चाहिँ ड्रप भइरहेको हुन्छ, कसैलाई पनि थाहा हुँदैन र उनीहरूले रिड गर्दाखेरि डिस्टेन्सको पनि रिड गरे हुँदैन। There is a two line difference between the reading पोइन्टमा चाहिँ दुइटा आँखाको बिचको चाहिँ टु लाइन डिफरेन्स हुन्छ।
हजुर
र यदि त्यो यो भिजन डेभलपिङ एज हुन्छ, लाइक अप टु 8 इयर्ससम्म चाहिँ बच्चाको भिजन राम्रोसँग मच्योर भएको हुन्छ। तपाईँले त्यो अर्ली आइडेन्टिफाई गर्यो, 8 वर्षभित्रमा लेजी I identify गर्यो, ग्लास लगाएर अथवा प्याचिङ गरेर भिजनलाई ल्याउन सक्यो भने त्यो बच्चाको vision normally definitely normal level आउँछ। तर आफ्टर 8 इयर्स, आफ्टर 15-16 इयर्समा चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएको हुनाले लेजी I चाहिँ हामीले अर्ली डिटेक्ट गऱ्यो भने चाहिँ अर्ली नै त्यसको समाधान पनि गर्न सकिन्छ।
बच्चाहरूले धेरै जस्तो यो भिडियो गेमहरू, मोबाइलहरू एकदमै चलाउने, आजकल त झन् गेम बच्चाहरू एकदमै यसमा अपडेट भइरहेको हुन्छन् होइन, यसले गर्दा चाहिँ बेबी आईको लागि कतिको असर पर्छ?
हो, there are अहिले स्टडिज पनि भइरहेको छ, कति ठाउँमा स्टडिज गरिरहेको छ यो मोबाइल गेम्सहरू, ग्याजेट्सहरू भनौँ, जस्तै आइप्याड, आइपड, मोबाइल गेम्सहरू नियर एक्टिभिटीले गर्दाखेरि there is definitely भिजनमा चाहिँ इम्पेयर भएको छ होइन।
हजुर हजुर
नियर एक्टिभिटीले गर्दा ग्लासको पावरमा पनि चेन्जेस आएको, प्लस स्क्विन्टिङ आई पनि भएको चाहिँ देखाएको छ, डेढोपन पनि देखा परेको छ। कति ठाउँमा स्टडिज गरेर प्रुफ पनि भइसकेको छ। यसमा चाहिँ अलिकति अवेर चाहिँ हुनुपर्ने चाहिँ स्टेज देखाएको छ।
हजुर। अब यो अवेर हुनका लागि पनि कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ होला त? एउटा उनीहरूको प्यारेन्ट्समा यो जनचेतना फैलाउनका लागि के गर्न सकिन्छ होला
हामीले धेरै नियर एक्टिभिटी लाइक धेरै ग्याजेट्सहरू बच्चाहरूलाई दिनु भएन। हामी आमा बुवाले के गर्छ, बच्चा रुइरहेको हुन्छ, फकाउनको लागि हजुर त्यो दिने।
यसलाई फुलाउनको लागि? हजुर
There are so much, यति धेरै एडिक्सन हुन्छ कि उनीहरूको त्यो खेल्ने खेलाउना जस्तै भएको छ। तर त्यस मात्र नभएको नि अर्को साइड इफेक्ट पनि भइरहेको छ नि त होइन। आँखाको रोशनी पनि डाउन हुनुहुन्छ र स्क्विन्टिङ पनि, मतलब डेढोपना पनि देख्न थालिसकेको छ अहिले चाहिँ।
हजुर।
त्यही भएको हुनाले आमा बुवाले चाहिँ धेरै गेम्सहरू, यो ग्याजेट्सहरू चाहिँ दिनु भएन।
एकछिनको खुसीको लागि, तर उनीहरूलाई पछि आँखाको लागि चाहिँ यसले धेरै समस्याहरू चाहिँ क्रिएट गर्न सक्ने भयो, त्यसतर्फ सचेत हुनुभयो अभिभावकहरूले।
हजुर हजुर, सचेत हुनु पर्यो।
जस्तो अब यो आँखा बाङ्गिने समस्या, आँखाको डेढोपन पनि यसबाट निम्तिन्छ भन्नुभयो यहाँले होइन, यस्तो समस्या चाहिँ कस्तो पछिसम्म यसले कतिको असर पार्छ, या अब ठुलो हुँदै गइसकेपछि सानोमा त्यो देखेको समस्या पछि ठिक हुँदै जान्छ कि?
हजुर, डेढो आँखा भन्नु नै इन्डाइरेक्टली एउटा इन्डिकेसन हो कि त्यो बच्चाको आँखाको भिजन चाहिँ डेफिनेटली ड्रप छ है भनेर त्यसले चाहिँ इन्डाइरेक्टली इन्डिकेट गरिरहेको हुन्छ। यदि कुनै पनि बच्चाको आँखा डेढो छ भने आमा बुवा चाहिँ अवेर भएर चाहिँ, अहिले त स्पेसलिटीको सेन्टर छ, स्पेसलिटीको जमाना छ है, पिडियाट्रिक्स अप्थाल्मोलोजीमा ल्याएर डिटेलमा जाँच गर्ने।
हजुर
कति आँखा चाहिँ के हुन्छ भने भिजन ड्रप भएको हुनाले नै आँखा डेढो भएको हुन्छ कि बच्चाहरूको होइन।
हजुर।
र अन टाइममै ट्रिटमेन्ट गरेर चस्माले नै उसको भिजन फुलफिल भयो भने डेढो आँखालाई चाहिँ बचाउन सकिन्छ। त्यो चाहिँ सर्टेन टाइम पिरियड। अब लामो ठुलो एजमा भयो, अब पर्दामा अरू कारणले गर्दाखेरि डेढो भएको छ भने त त्यो डिफ्रेन्ट, तर भिजनको कारणले ड्रप भएको छ भने चाहिँ छिटो ल्याएर चस्माले नै डेढो आँखालाई पनि हामीले उपचार गर्न सक्छौँ।
डाक्टर साहब, जस्तो अब बच्चाहरूले भनौँ न के एक्सिडेन्टली के पेन्सिलले यताउति आफ्नो आँखामा घोच्यो, यस्तो के भयो भने उनीहरूको आँखा मिच्ने, रुने, अब आँखा रातो हुने समस्या हुन्छ होइन।
हजुर
र अभिभावकले के गर्नुहुन्छ भन्दाखेरि नजिकै भएको अब कुनै स्वास्थ्य चौकीमा, अहिले त विशेष गरी मेडिकलहरूमा होइन प्रायः सबै औषधि पनि पाइन्छन्, त्यहाँ गएर त्यो औषधि उहाँहरूले युज गर्नुहुन्छ होइन, एक दुई दिन ठिक भए पनि त्यसले पछि फेरि धेरै समस्या देखिन सक्छ।
हजुर
यसमा चाहिँ कस्तो, आँखामा एउटा केही समस्या देखिने बित्तिकै आँखा अस्पताल वा आँखा केन्द्रमै गएर ट्रिटमेन्ट गराउनु पर्ने हो के हो? यो औषधिहरू जुन आँखाकै लागि बनाइएकै हुन्छन् होइन, सानो समस्या देखिँदा नि त्यो युज गर्नु चाहिँ त्यति बुद्धिमानी होइन कि के हो यो?
हजुर, हजुरले भन्नुभएको एकदम राइट हो होइन। अब पेन्सिलले धेरै जस्तो स्कुलबाट बच्चाहरू आइरहेको हुन्छ, पेन्सिलको ट्रमाले गर्दा आँखामा चोट लागेर आएको हुन्छ होइन।
हजुर, विभिन्न कारणले गर्दा।
यस हो।
हजुर
अब त्यो पहिला तपाईँले पेन्सिलले भन्नुभयो है, पेन्सिलले गर्दाखेरि यदि आँखाको नानीमा चोट लागेको छ भने कुनै पनि औषधिले गर्दा त्यो चोटलाई चाहिँ बन्द गर्न सक्दैन।
हजुर, निदान गर्न सक्दैन। हजुर
अब आँखामा ठुलै चोट लागेको छ, आँखाको पर्फोरेसन नानी नै फुटेको छ भने त नसिलाइकन औषधिले ठिक हुँदैन।
हजुर,
र यदि आँखामा ओके सानसानो कुराले गर्दा आँखामा फुलो परेको छ, कर्नेल अल्सर भएको छ भने, त्यस्तो छ भने चाहिँ तुरुन्त हस्पिटलमा ल्याएर देखाउनुपर्छ।
कुना यसो
बाहिर देखाएर अनावश्यक औषधिले, स्पेसली स्टेरोइड भन्ने हुन्छ है एउटा, त्यो बाहिर एकदमै मिसयुज भइरहेको छ। स्टेरोइड लगायो भने राम्रो गर्नुको सट्टा त्यसले के गर्छ, झन् आँखालाई यस राम्रो गर्नुको सट्टा झन् त्यसले आँखाको नराम्रो गरेर पछि गएर के हुन्छ, यस आँखालाई नै रोशनी नै जाने चान्सेस हुन्छ।
एक दुई दिनलाई रेस्ट दियो होइन, कम गर्यो, ड्यामेज नै हुन सक्ने पनि भयो।
त्यही भएकोले अहिले काठमाडौँमा थुप्रै हस्पिटलहरू छ, आँखाको हस्पिटल हुनसक्छ। So as early as possible हस्पिटलमा गएर कन्सल्ट गर्नुभयो भने बेटर हुन्छ जस्तो लाग्छ मलाई।
बच्चाहरूले घरमा पालेको यो विभिन्न जनावरहरू होइन, घरपालुवा जनावरहरूसँग पनि एकदमै टाइम स्पेन्ड गर्ने गर्छन्, उनीहरूलाई खेलाउने गर्छन्, तर यसले गर्दाखेरि आँखामा विभिन्न रोग लाग्ने प्रोभाबिलिटी पनि हुन्छ होइन।
हजुर हजुर।
यसलाई चाहिँ हामीले कसरी बेबीहरूलाई सम्झाउन सक्छौँ वा अभिभावकले कसरी ख्याल गर्न सकिन्छ?
अब स्पेसली घरमा लाइक पेट्सहरू हुन्छ नि, बिरालो कुकुरहरू राख्यो भने त्यो पेट्सहरूको लाइक स्टुलहरूबाट होइन, त्यसमा चाहिँ किटाणु हुन्छ, बच्चाहरूले अनोइङली चलाएर त्यसबाट त्यो स्टुलहरूबाट सानो सानो के भन्ने किटाणुहरू हुन्छ जो चाहिँ त्यसले गर्दा चाहिँ एफेक्ट परेको देखाएको छ।
हजुर हजुर
लाइक टोक्सोप्लाज्मोसिस, टोक्सोक्यारियासिस भन्ने जो चाहिँ पर्दालाई असर पार्ने गर्छ धेरै जस्तो।
हजुर,
पर्दालाई मात्र होइन, होल आँखालाई नै असर पार्छ, तर पर्दामा चाहिँ स्कारिङ भएर रोशनी नै ड्रप भएको धेरैजना बच्चाहरूको त्यो छ। त्यही भएर आमा बुवाले चाहिँ अलिकति धेरै नजिक पनि होइन, अलिकति डिस्टेन्समा, यस केयरफुल चाहिँ हुनुपर्ने हुन्छ।
खेल्न दिए पनि अलिकति डिस्टेन्स मेन्टेन गरेर है। हजुर,
र त्यो एनिमल्सहरूको लाइक स्टुलहरूलाई चाहिँ राम्रोसँग सफा गरेर के भन्छ प्रपर ठाउँमा डिस्पोज गर्नु पर्यो, जहाँ फाल्नु भएन।
अलि राम्रोसँग सफा गरेर। हजुर, बच्चाहरू त अब धुलो धुवामा खेल्ने, अब उनीहरू सानो पनि हुन्छ, त्यति ज्ञान पनि हुँदैन होइन, तर त्यो धुलोको सङ्क्रमणले गर्दाखेरि चाहिँ उनीहरूको आँखालाई कतिको इफेक्ट परिरहेको हुन्छ?
हो, अहिले चाहिँ हामी कहाँ यो because of pollution, धुलो धुवाको कारणले चाहिँ धेरैजना बच्चाहरूलाई चाहिँ के भन्छ कन्जङ्टिभाइटिस, स्पेसली चाहिँ हामी कहाँ अहिले आउने कि एलर्जिक कन्जङ्टिभाइटिस एकदमै धेरै हामी कहाँ अहिले देखा पर्ने भनेको नै एकदमै धेरै एलर्जिक कन्जङ्टिभाइटिस चाहिँ देखा परेको छ।
एकदमै बढ्दो छ।
आएर अर्ली आयो भने, अर्ली ट्रिटमेन्ट गऱ्यो भने त राम्रो भइहाल्छ, तर यदि बच्चाहरू बाहिर जान्छ भने आमा बुवाले लाइक कालो गोगल्सहरू लाउने, आँखाहरू सफा गर्ने, त्यो चाहिँ ध्यान चाहिँ पुऱ्याउनु पर्ने हुन्छ।
हजुर, अझ स्कुलमा यो जो बच्चाहरू स्कुल जाने हुन्छ नि, यो आँखा पाक्ने रोग के एउटालाई निस्केपछि फेरि अरू अरूलाई पनि सर्ने यस्तो धेरै समस्या हुन्छ, यसलाई चाहिँ हामीले कसरी केयर गर्न सक्छौँ?
हजुर। इनिसियल फर्स्ट स्टेजमा आँखा पाकेको छ, एकदमै डिस्चार्ज आएर एकदमै सुन्निएको छ भने त मलाई लाग्छ त्यस्तो बच्चाले चाहिँ बरु एन्टिबायोटिक प्रपर डक्टरका देखाएर एन्टिबायोटिक क्योर गरेर मात्रै स्कुल पठाए मात्रै, सन्चो भएर मात्रै पठाउनु बेटर होला, न कि त्यो के भन्छ आँखा रातो भई भई पठायो भने के हुन्छ, पुरा स्कुलमा पुरा फ्रेन्ड सर्कलमा अरूलाई पनि सर्ने डर हुन्छ।
हजुर, अरू अरूलाई पनि सर्छ।
त्यो भएको हुनाले चाहिँ बरु आँखा ठिक भएर पठायो भने त्यसको केही हार्म चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
बालबालिकाको आँखामा पछिल्लो समय देखिँदै गएको एउटा डरलाग्दो आँखाको क्यान्सर पनि छ।
रेटिनोब्लास्टोमा है।
हजुर, यो कस्तो छ अहिले यसको अवस्था?
रेटिनोब्लास्टोमा जुन चाहिँ आँखाको क्यान्सर, यो चाहिँ धेरै जस्तो देखा परेको भने तराई बेल्ट एरियामा चाहिँ एकदमै देखा परेको छ। अहिले हिल्ली र यो हाम्रो माउन्टेन एरियामा भन्दा तराई बेल्टमा चाहिँ एकदमै, यसमा पनि हामीले अर्ली डिटेक्ट गऱ्यो भने डेफिनेटली बच्चाको आँखा बचाउन सकिन्छ होइन। अब यसमा चाहिँ सुरुवातमा भन्ने नै मेनली आँखामा चाहिँ त्यो सेतो ओपासिटी होइन, बिरालोको आँखा जस्तै टल्केको भनेर कतिजनाको आमा बुवाले भन्छ है।
हजुर
आँखामा सेतो ओपासिटी हुने, बिरालोको आँखा जस्तो देखिने, र कतिजनाको चाहिँ आँखा डेढो हुने, स्क्विन्टिङ पनि हुन्छ, कतिजनाको भिजन ड्रप हुन्छ। हामीले अर्ली डिटेक्ट गऱ्यो भने यसमा पनि we can control.
हजुर, त्यहीँनिर त्यतै त्यहाँको ठाउँमा मात्रै अलि यो बढी देखिनुको कारण चाहिँ के हो डाक्टर?
एक्ज्याक्ट अहिलेसम्म कज त थाहा भएको छैन, मोस्ट प्रोबेबली जेनेटिक भनेर भनेको छ, तर एक्ज्याक्ट कज भनेर चाहिँ छैन।
हजुर, यही कारणले गर्दा हो भन्ने चाहिँ पत्ता लागिसकेको छैन।
हजुर,
हजुर, अब यो बच्चाहरूको गर्मी मौसममा अनि वर्षायाममा चाहिँ हामीले कसरी टेक केयर गर्ने उनीहरूको आँखालाई?
मेनली चाहिँ अकुलर हाइजिन, आँखा सफा गर्ने होइन, स्कुल गएर आएपछि घर आएपछि सफा पानीले आँखा सफा गर्ने, प्रोटेक्टिभ ग्लासेसहरू यदि बाहिर जानुभएको छ भने ग्लासेसहरू लगाउने, त्यो नै गर्ने।
हजुर,
र कुनै आँखामा इन्फेक्सन खराबी भएको छ भने सम्बन्धित हस्पिटलमै गएर देखाउनु नै बेटर हुन्छ।
यसले गर्दा अब अलिकति हामी डाइटको बारेमा कुराकानी गरौँ।
हजुर
बच्चाहरू अब खानेकुरामा अलिक किचकिचे पनि हुन्छन् उनीहरूलाई होइन, सानोदेखि अब उनीहरूको अभिभावकले यसमा धेरै ध्यान दिनुपर्ने हुन्छ, पछिसम्म पनि यसले धेरै असर देखाउँछ यदि मिलेन भनेदेखि डाइट होइन।
हजुर हजुर। हो,
त्यो खानेकुरामा जुन एउटा बच्चालाई हामीले बिहान उठेदेखिबाट जुन जुन खानेकुराहरू दिन्छौँ त्यसमा एउटा सन्तुलित आहार मिलाएर चाहिँ हामीले कसरी खुवाउन सक्छौँ?
मेन डायट भनेको बच्चाहरूलाई चाहिने भनेको चाहिँ ग्रिन लिफी भेजिटेबल, म आँखाको भएको हुनाले I just say that green leafy भेजिटेबल्सहरू जो चाहिँ आँखाको लागि राम्रो हुन्छ र भिटामिन ए ज्यादा हुने जस्तै पपायाहरू होइन, क्यारोटहरू, गाजर, के भन्छ मेवाहरू जसमा पनि भिटामिन ए ज्यादा हुन्छ, त्यो खाना फ्रुट्समा त्यो खान दिने। र अर्ली मर्निङमा जस्तै बच्चाहरू उठ्छ भने एक गिलास दुध, अन्डा होइन, अनि खानासँग चाहिँ सधैँ घरमा चाहिँ हरियो सागपात भयो भने बेटर बच्चाहरूको लागि होइन। सधैँ मासु खानुको सट्टा हरियो सागपात, बिन्जहरू, यस हजुर, त्यसरी दिनुभयो भने I think not only for eyes, whole बडीको लागि पनि ग्रोइङ एजको चाइल्डहरूलाई चाहिँ हेल्पफुल हुन्छ जस्तो लाग्छ मलाई।
त्यसमा मिलाएर। हजुर, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
दर्शकवृन्द, आफ्ना बालबालिकाले आँखा राम्रोसँग देख्छन् कि देख्दैनन् र उनीहरूको कति कति उमेरमा उनीहरूको आँखाको हेरचाह गर्नुपर्ने हो, यसतर्फ सधैँभरि अभिभावकहरू सजग हुनुपर्ने गर्दछ। नत्र भने आज समस्या अलिकति हुन्छ, भोलि अलिकति बढ्दै गएर बालबालिकाले एक दिन दृष्टि नै गुमाउन पनि सक्दछन्। विशेष गरी चिकित्सकहरूको सल्लाह अनुसार बालबालिकालाई सानो उमेरदेखि नै हरिया सागपात तथा फलफुलहरू जस्ता खानेकुरामा पनि ध्यान दिनुपर्ने गर्दछ। डाक्टरसँग गरिएको यो कुराकानीपछि अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको। डडेलधुराको भागेश्वर गाउँपालिकामा भाइरल ज्वरोजन्य रोगको संक्रमण बढेपछि गाउँपालिकाले स्वास्थ्य शिविर सञ्चालन गरेको छ। भागेश्वर गाउँपालिकाको 5 नम्बर वडाका विभिन्न गाउँमा भाइरलजन्य रोगका बिरामी बढेको भन्दै गाउँपालिकाले सोमबार चौ गाउँमा निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको हो। अन्य गाउँमा पनि निरन्तर स्वास्थ्य शिविर सञ्चालन गरिने गाउँपालिका कार्यालयले जनाएको छ। शिविरमा भाइरलजन्य रोगका साथै दम, दाँत लगायतका बिरामीले पनि उपचार पाएका छन्। गाउँमै उपचार गर्न पाउँदा बिरामीहरूले राहत महसुस गरेका छन्। दर्शकवृन्द, यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र कार्यक्रमको अन्तमा हामी जाँदा जाँदै मानव स्वास्थ्यलाई उपयोगी हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको। गाजर आँखाका लागि एकदमै फाइदाजनक छ। यो भिटामिन ए को भण्डार पनि हो। नियमित रूपमा यसको सेवनले चस्माको समस्याबाट मुक्ति पाउन सकिन्छ। यसलाई एउटा राम्रो माउथवासको रूपमा पनि लिन सकिन्छ। यसमा हुने क्याल्सियमले दाँत सफा र मजबुत बनाउँदछ। यसका साथसाथै यसले गिजाबाट रगत आउन दिँदैन। जोर्नी दुखाइको पीडाबाट पनि यसको प्रयोगपछि मुक्त हुन सकिन्छ। गाजर प्राय दैनिक रूपमा प्रयोग गर्ने हो भने यसले शरीरमा क्याल्सियमको मात्रा पूर्ति गरी जोर्नी दुखाइ जस्ता हाड सम्बन्धी समस्याबाट मुक्त हुन मद्दत गर्दछ। यसमा भिटामिन सी पाउन सकिन्छ। यो एउटा राम्रो एन्टिअक्सिडेन्ट हो जसका कारण यसले शरीरको प्रतिरक्षा चुस्त दुरुस्त राख्दछ। मधुमेहका बिरामीको रक्तचाप नियन्त्रणका लागि यसको प्रयोग अधिक फाइदाजनक हुन्छ। गाजरमा प्रचुर मात्रामा फाइबर हुन्छ जसले पेटको कब्जियत भगाउन राम्रो भूमिका खेल्दछ। गाजर अलिबेर चपाएर खाने हो भने पेटको कब्जियत भगाउन यसले समय लगाउँदैन। यो अनुहार चमकदार बनाउन पनि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। हवस् त, माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर लिएर पुनः उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।